नमस्कार, आज म तपाईहरुको माझमा किराँत लिपि श्रीजङ्घा लिपिको प्रसङ्ग लिएर आएको छु। श्रीजङ्घा लिपिको चाहिँ प्रचार र त्यसको चाहिँ सबैभन्दा सुरुमा कसले त्यसलाई प्रचार गर्नुभएको थियो, श्रीजङ्घा लिपिलाई कसले कसरी कुन कुन समयमा प्रचार गरियो र कसरी हराएर गए र फेरि अहिले किराँतीहरूमा कसरी प्रचार प्रसारमा व्यापक रूपमा प्रचार प्रसार भइरहेको अवस्था छ, ती सबै प्रसङ्गहरूलाई म तपाईहरुको माझमा छोटकारीमा प्रस्तुत गर्न लागिरहेको छु। यसलाई ध्यानपूर्वक सुनिदिनुहोला। श्रीजङ्घा लिपिको सबैभन्दा पहिले चाहिँ धेरै वर्ष अगाडि हामीले चाहिँ इतिहासलाई हेर्ने हो भने किराँतीहरू धेरै पूर्वकालमा धेरै वर्ष अगाडिदेखि नै हजारौँ हजारौँ वर्षदेखि राज्य गर्दै आएका एउटा किराँतीहरू भनेर पनि हामी भन्ने गर्दछौँ। र यसरी राज्य गर्ने आउँदै आउँदै जाने क्रममा कहिले विकसित हुँदै, कहिले फेरि हराउँदै, कहिले विकास हुँदै फेरि हराउँदै आउने क्रममा एकचोटि किराँतीहरू आफ्ना धर्म लिपिविहीन धर्मविहीन भएको अवस्था थियो। यसरी आफ्नो लिपि र धर्म सबै हराएर गएको अवस्थामा किराँत राजा श्रीजङ्घा हाङको पालामा आउँदाखेरि श्रीजङ्घा हाङलाई यो अवस्था देख्दा धेरै दुःख लाग्यो। किराँतीहरू आफ्नो राज्यमा आफ्नो लिपि नभएको अवस्था, आफ्नो धर्म नभएको अवस्था देख्दाखेरि श्रीजङ्घा हाङलाई धेरै दुःख लागेर आयो र आफ्नो राज्यमा लिपिलाई प्रचार गर्ने एउटा अठोट लिएर श्रीजङ्घा हाङ तपस्या गर्न गए र तपस्या गर्नको लागि हिमालमा गएर तपस्या गरे। यसरी हजारौँ हजार वर्ष हराएर गएको लिपिलाई फेरि प्रचार गर्ने एउटा उद्देश्य, एउटा मनमा सङ्कल्प लिएर हिमालमा चाहिँ सुकेको पातहरू खाँदै सयौँ सुकेको पातहरू खाँदै वर्षौँसम्म तपस्या गरे। यसरी तपस्या गर्ने क्रममा एक दिन विद्याका देवी निसम्माङले श्रीजङ्घा हाङलाई दर्शन दिनुभयो र श्रीजङ्घा हाङलाई निसम्माङले डोराउँदै लगेर कुम्भकर्णको फेदसम्म पुर्याए र कुम्भकर्णको फेदीमा पुगे पछाडि कुम्भकर्णमा अलौकिक ढोका खुले र त्यो ढोकाभित्र निसम्माङले श्रीजङ्घा हाङलाई डोराउँदै त्यो ढोकाभित्र प्रवेश गराए र ढोकाभित्र प्रवेश गरे पश्चात श्रीजङ्घा हाङले त्यस फक्ताङलुङ पहाडको भित्र विभिन्न किसिमको अलौकिक कोठाहरू रहेको देखे र ती कोठाको भित्ताहरूमा चाहिँ सुनौलो अक्षरमा लेखिएका सुन्दर सुन्दर किराँत लिपिहरू झकझक बलिरहेको देखे र निसाम्माङले श्रीजङ्घा हाङलाई सम्झाउँदै भन्नुभयो, यी सबै लिपिहरू हजारौँ वर्षदेखि किराँतहरूले आफ्नो राज्य सञ्चालन गर्दाखेरि प्रयोग गरेका लिपिहरू हुन्। किराँतीहरू अशिक्षित भएर आफ्नो राज्यमा भएको धर्म कर्म सबै बिर्सेर गए पश्चात यो लिपिहरू पनि हराएर गयो र किराँतीहरू अहिले अन्धकारमा छन्। अब तिमीले यो लिपिलाई लगेर आफ्नो राज्यमा फेरि प्रचार गर भनेर निसामाङले श्रीजङ्घा हाङलाई आदेश दिए र त्यस पश्चात श्रीजङ्घा हाङले त्यो लिपिलाई आफ्नो राज्यमा लिएर आए र आफ्नो राज्यभरि नै श्रीजङ्घा लिपिको प्रचार गरे, किराँत लिपिको प्रचार गरे। यसरी प्रचार पहिलो हराएर गइसकेको लिपिलाई प्रथम सबैभन्दा पहिले प्रचार गर्नेमा प्रथम श्रीजङ्घा हाङलाई हामी मान्ने गर्दछौँ। अनि त्यस पश्चात किराँत राज्यहरू आउने जाने क्रममा किराँत राजाहरूको पुस्ता पुस्ता बित्दै जाने क्रममा पछि गएर शत्रु सेनाहरूले किराँत राज्यलाई पराजित गरे र किराँत राज्यपाट सबै थोकलाई आफ्नो हातमा लिए र किराँतीहरूका लिपिहरूलाई प्रचार गर्नमा रोक लगाइए। किराँतीहरूको लेखित पुस्तकहरू सबै नष्ट गरिए र किराँतीहरूको इतिहास सबै हराए। यसरी सबै हराए पश्चात एकाध ठाउँमा चाहिँ कसै कसैले लुकाएर राखेका किराँत लिपिहरू थिए र यसरी लुकाएर राख्ने क्रममा दोस्रो श्रीजङ्घा हाङ, जो चाहिँ नेपालको पूर्व जिल्लामा जन्मनुभएका थिए, त्यस समय आउँदाखेरि धेरै वर्ष बितिसकेका थिए र दोस्रो श्रीजङ्घा हाङले जसलाई हामी श्रीजङ्गा हाङ अथवा श्रीजङ्गा सिंह थेबे भनेर पनि हामी भन्दछौँ, उहाँले त्यस लिपिलाई फेरि आफ्नो समाजमा प्रचार गर्ने प्रयास गरे। यसरी किराँत लिपिहरूको प्रचार भएको अवस्था चाहिँ चाल पाए राज्यले र राज्यले ती अवस्था चाल पाए पश्चात श्रीजङ्गाहाङलाई सजाय दिनका लागि, मृत्युको सजाय दिनका लागि, मृत्युदण्ड दिनका लागि गोर्खाली सेना खटाए र गोर्खाली सेना आफूलाई मार्नका लागि आएको जानकारी पाए पश्चात श्रीजङ्गाहाङले आफ्नो ठाउँ गाउँ छोडेर सिक्किमतिर भागे। सिक्किमतिर भागे तापनि गोर्खाली सेनाहरूले पछ्याउँदै गएर पछि श्रीजङ्गाहाङलाई षड्यन्त्रपूर्वक तरिकाले श्रीजङ्गाहाङको हत्या गरे र यसरी हत्या भए पश्चात श्रीजङ्गा लिपि फेरि पूर्ण रूपले हराएर गयो। किराँत लिपि पूर्ण रूपले हराएर गयो। किराँतीहरूले आफ्नो लिपि, आफ्नो लिखित पुस्तकहरू सबै बिर्सेर गए अनि फेरि अन्धकारमा डुबे। यसरी हुँदै जाने क्रममा पछि गएर 1942 साल कार्तिक 25 गते इलाम जिल्ला इबाङ गाविस चुक्ची नाम्बामा महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म भयो। उहाँ जन्मिँदाखेरि पनि किराँतीहरू अन्धकारमै थियो। किराँत लिपिहरू सबै हराएर गएको अवस्था थियो। महागुरुले सानैदेखि नै, बाल्यकालदेखि नै किराँतीहरूको चाहिँ विकासको निम्ति, किराँतीहरूको चाहिँ जागरणको निम्ति जप तप ध्यान तपास गर्दै किराँतीहरूमा धर्मको प्रचार गर्दै जान थाल्नुभयो र आफ्नो जीवन नै किराँतीहरूको उत्थानको निम्ति समर्पित गर्नुभयो। यसरी आफ्ना चेलाबुलाहरूलाई महागुरु फाल्गुनन्द लिङ्देनज्यूले धर्मको प्रचार गर्दै हिमाल यात्रा जाने क्रममा चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूलाई एउटा अद्भुत पहिचान भयो, जुन एउटा ठुलो शिलामा चाहिँ किराँत लिपिहरू रहेको पहिचान चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूलाई भयो। यी पहिचान भए पश्चात महागुरुले चाहिँ त्यो शिलालाई ल्याउनका निम्ति आफ्नो चेलाहरूलाई खटाए र त्यो शिला आफ्ना चेलाहरूले ल्याएर अनि महागुरुको समक्ष राख्नुभयो र त्यो शिलालाई सफा गरेर त्यहाँ टाँसिएको लेउहरू सबै फोहोरहरूलाई सफा गरेर हेर्दाखेरि त्यहाँ किराँत लिपि कुँदिएको अवस्थामा देखिए र त्यो किराँत लिपिलाई महागुरुज्यूले पेपरमा, कागजमा उतार्न लगाए र त्यस लिपिलाई फेरि महागुरु फाल्गुनन्दज्यूले प्रचारमा ल्याउनु भयो। मुन्दुमहरू लेख्नुभयो, किराँत लिपि अक्षरको प्रयोग गरेर मुन्दुमहरू लेख्नुभयो। विभिन्न चाहिँ लेखहरू, रचनाहरू किराँत लिपिमा तयार पार्नुभयो र त्यस मुन्दुम रचनाहरूलाई किराँतीहरूमा फेरि महागुरु फाल्गुनन्द लिङ्देनज्यूले व्यापक रूपमा प्रचार गर्नुभयो। यसरी बारम्बार हराउँदै फेरि उत्थान हुँदै, हराउँदै उत्थान हुँदै जाने क्रममा वर्तमान धर्मगुरु आत्मानन्द लिङ्देनज्यू, जसलाई हामी महागुरुको पुनर्अवतारको रूपमा हामी पुज्ने गर्दछौँ, र उहाँले पनि त्यस किराँत लिपिलाई किराँत मुन्दुममा उल्था गरेर, किराँत मुन्दुममा छपाएर देश विदेश संसारभरि नै प्रचार भएको अवस्था रहेको छ। हस् त, तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट्स गरिदिनु होला। धन्यवाद।